हेलो साथीहरू, सबैलाई नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा चाहिँ रिसर्च एन्ड मेथोडोलोजीको नयाँ लेक्चर सिरिज लिएर आइसकेको छु। यसमा चाहिँ हामी स्पेसली के को डिस्कस गर्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो बोर्ड इक्जाममा आएको क्वेसन हो। यस्तै क्वेसनहरू चाहिँ रिसर्च एन्ड मेथोडोलोजीको चाहिँ हामीले युनिट वाइज पनि अनि यहाँ भएको यो बोर्ड इक्जाममा सोधेको क्वेसनहरू पनि सबै इन्क्लुड हुनेछ है त। यसको बारेमा चाहिँ हामी डिटेलमा चाहिँ डिस्कस गर्दै जान्छौँ। सो युनिट 2 मा चाहिँ के छ त भन्दाखेरि हाम्रो यो लिटरेचर रिभ्यू एन्ड प्रब्लम स्टेटमेन्टको चाहिँ यो टपिकबाट चाहिँ हाम्रो चाहिँ इक्जाममा आउने प्रोबेबल क्वेसन र बोर्ड इक्जाममा यो चाहिँ जुन हाम्रो फर्स्ट पेपर थियो यो पेपरमा चाहिँ आएको क्वेसनहरू पनि सल्भ गर्छौँ है त। यसमा चाहिँ जस्तै अब के छ त भन्दाखेरि हाम्रो चाहिँ what is a literature review भन्छ। यो लिटरेचर रिभ्यूको डेफिनेसनहरू मैले अगाडि नै गरिसकेको छु। जब लिटरेचर रिभ्यू चाहिँ के हुन्छ भन्दाखेरि एज अ फाउन्डेसन हो क्या रिसर्चको। रिसर्च यति हो कि रिसर्च भ्यालिड हुनको लागि के हुन्छ भने लिटरेचर रिभ्यू हुनैपर्छ। एउटा जस्तै मेरुदण्ड जस्तो हो क्या लिटरेचर रिभ्यू भनेको चाहिँ है। अनि कस्तो हो भने जस्तै पर्पोज, जस्तै अब लिटरेचर रिभ्यूको पर्पोज अनि फङ्सन के हो त भन्दाखेरि लिटरेचर रिभ्यूले चाहिँ के गर्छ भने यो एकदमै क्लियर छ है। Discuss its the purpose, source and the techniques and explain how help in identifying research gap भनेको छन्। यसमा भने चाहिँ पर्पोज र फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै मेन यसको भनेको फङ्सन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि bring clarity and focus to your research problem क्या। त्यसलाई भनेको चाहिँ त्यो जुन तपाईँको के रिसर्च गरिरहनु भएको छ त्यो रिसर्चको प्रब्लमको बारे, रिसर्चको समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने र कसरी चाहिँ त्यसलाई चाहिँ फोकस गर्ने भन्ने कुराहरू आउँछ। अनि त्यहाँनिर चाहिँ यसले चाहिँ के हुन्छ भने क्लियरिटी ल्याउँछ कि त्यो प्रब्लमलाई चाहिँ। त्यसको लागि चाहिँ हामीले लिटरेचर रिभ्यूको पर्पोज छ। अनि improve your the methodology by learning what work for other भने जस्तै के हुन्छ भन्दाखेरि जस्तै तपाईँको जुन त्यो सिकाइहरूबाट चाहिँ के हुन्छ त भन्दाखेरि एक किसिमको लर्निङबाट चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि कुन मेथडले गर्ने, कुन मेथोडोलोजी लगाउने भन्ने कुरा चाहिँ इम्प्रुभ गर्नु सक्नुहुन्छ। अनि के काम गर्ने होइन, के कामको लागि हो त भनेर चाहिँ बुझ्न सकिन्छ। अनि to demonstrate the knowledge of the available source भनेको छ। जस्तै के गर्छ भन्दाखेरि त्यो तपाईँहरूसँग के के छ त नलेजहरू चाहिँ होइन, तपाईँहरूसँग भएको चाहिँ हुन्छ नि त त्यो सोर्सहरू, स्रोतहरू चाहिँ के के छ त, त्यो सोर्सहरूको चाहिँ के गर्ने भन्दाखेरि त्यहाँनिर अब त्यो नलेजहरूलाई चाहिँ डेमोन्स्ट्रेट गर्ने काम गर्छ। अनि to identify gap in theory भनेको छ नि त्यो जस्तै थ्योरीहरूमा चाहिँ ग्यापहरू कति छ त्यसलाई चाहिँ के गर्छ भने पहिचान गर्ने काम गर्छ, आइडेन्टिफाई गर्ने काम गर्छ त, त्यसलाई चाहिँ पत्ता लगाउँछ। अनि to check the consistency and continuity of the existing studies and their result भने जस्तै के हुन्छ भन्दाखेरि तपाईँहरूको त्यो तपाईँहरूले पढिराख्नु भएको कुरा एक्जिस्टिङ नलेजहरू चाहिँ ठिक छ कि छैन त होइन, यो चाहिँ पछिको लागि राम्रो हुन्छ कि हुँदैन त, यसलाई निरन्तरता दिँदा हुन्छ कि हुँदैन त भन्ने कुराहरूलाई चाहिँ के गर्छ भने चेक गर्ने काम चाहिँ गर्छ। अनि तपाईँको जुन broaden area knowledge base in the research area, जस्तै तपाईँको रिसर्चको एरिया के हो, रिसर्च कुन टपिकमा, कुन टाइटलमा, कुन एरियामा गर्नुहुन्छ त्यसको बारेमा धेरै के हुन्छ भन्दाखेरि नलेजहरू चाहिँ के गर्नु सकिन्छ, त्यसबाट चाहिँ त्यो नलेजहरू चाहिँ दिने काम गर्छ, त्यो भित्र भइदियो। अनि सोर्स अफ लिटरेचर रिभ्यू भनेको के हो, सोर्सहरू भनेको त अब धेरै छन् क्या। सोर्सहरू भने चाहिँ के के छन् त भन्दाखेरि जस्तै बुक्सहरू भइदियो, जर्नल भइदियो होइन। सपोज that example of के हुन्छ भने सेकेन्डरी डाटा के, सेकेन्डरी डाटाको इक्जाम्पलहरू जति सबै सोर्स परिदियो लिटरेचर रिभ्यूको। लाइक that अब बुकहरू, जर्नलहरू होइन, आर्टिकल होइन, त्यस्तो त्यस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ होइन, गुगल स्कलर होइन, वेब अफ साइन्स, त्योहरू सबै अनलाइन डकुमेन्टेसन डाटाबेस होइन, डिसर्टेसन, अनि त्यसो कन्फरेन्स पेपरहरू, यस्तो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने लिटरेचर रिभ्यूको चाहिँ सोर्सहरू हुन् है त। जस्तै अनि यसको स्टेपहरू चाहिँ के के छ त भन्दाखेरि पाँचवटा स्टेपहरू छन् लिटरेचर रिभ्यूको। यो भनेको चाहिँ के हुन्छ भने सर्च फर एक्जिस्टिङ लिटरेचर भनेको जस्तै के हुन्छ भन्दाखेरि अहिले जुन तपाईँहरूको होइन त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि कुन डाटा बेस युज गरेर चाहिँ कुनबाट चाहिँ स्टार्ट गर्ने होइन, त्यसको जुन एक्जिस्टिङ लिटरेचरहरूलाई, एक्जिस्टिङ नलेजहरूलाई चाहिँ के गर्ने, सर्च गर्ने पहिलो भइदियो। अनि रिभ्यू सेलेक्टेड लिटरेचर होइन क्रिटिकल्ली, यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले जुन त्यो इस्युहरू हुन्छ नि, त्यो इस्युहरूलाई चाहिँ होइन सँगै के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ सेलेक्ट गरेर रिभ्यू गर्ने। अनि डेभलप थ्योरिटिकल फ्रेमवर्क भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो एक्जिस्टिङ थ्योरीमा चाहिँ त्यो प्रब्लमहरूलाई चाहिँ के रुट गर्ने अनि फोकस एउटा चाहिँ के हुन्छ भन्दाखेरि सेलेक्सन गर्ने, त्यो कुरा भइदियो। अनि डेभलप the conceptual framework भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै त्यसमा त्यो फ्रेमवर्कहरूमा चाहिँ के हुन्छ, थ्योरिटिकल फ्रेमवर्कको के हुन्छ सेलेक्सनलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा चुज गरेर फोकस गर्ने, त्यो कुरा भइदियो। अनि त्यहाँदेखि राइट अप अल the के हुन्छ भन्दाखेरि review under the clear sub हेडिङहरू सबै त्यो के हुन्छ भन्दाखेरि जस्तै त्यो सब हेडिङहरूलाई पनि क्लियर तरिकाले लेखेको हुनुपर्ने हुन्छ, त्यो कुराहरू भइदियो। अनि अर्को यहाँ स्पेसल्ली एकदमै इम्पोर्टेन्ट छ है, लिट्रेचर रिभ्यूमा ग्याप जुन रिसर्च ग्याप चाहिँ बुझ्नुपर्ने हुन्छ है त। रिसर्च ग्याप भनेको चाहिँ कस्तो हो भने नि, जस्तै के हुन्छ त भन्दाखेरि जब के हुन्छ भन्दाखेरि त्यो तपाईँहरूले गरिराख्नु भएको रिसर्च हो है, तपाईँहरूले अहिले एक्जिस्टिङ रिसर्च गरिराख्नु भएको छ नि त, त्यो रिसर्च र जुन पछि अब त्यो तपाईँहरूले रिसर्च गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि सबै कुराको एन्सर पाइन्छ भन्ने चाहिँ छैन र त्यो अनएन्सर त्यो बिचको के हुन्छ भने त्यो बिचमा चाहिँ ग्याप रहन्छ होइन। अब जुन तपाईँहरूले जति गर्नुभयो होइन त्यो त्यसमै छोडिदिन्छ, अनि अर्को रिसर्चरले त फेरि त्यसैबाट स्टार्ट गरेर नयाँ कुरा पत्ता लगाउँछन्। त्यो भने चाहिँ त्यो बिचको के हुन्छ भन्दाखेरि डिफ्रेन्स भनेको चाहिँ रिसर्च ग्याप हो। र यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो रिसर्चर जस्तै त्यो रिसर्चरहरूको चाहिँ जुन त्यो नोटिस अनुसार चाहिँ रिभ्यू अनुसार चाहिँ के हुन्छ भन्दाखेरि त्यो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो रिसर्चरहरूको चाहिँ वेयर the के हुन्छ भने significant difference of the opinion exist among the researcher. जुन तपाईँहरूको त्यो रिसर्चरहरूको चाहिँ विचारमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर के हुन्छ भने अझै डिफ्रेन्स आउने क्या, फरक सिग्निफिकेन्ट डिफ्रेन्सहरू आउने होइन। अनि त्यहाँदेखि त्यहाँनिर जब चाहिँ के हुन्छ भने क्वेसनहरू चाहिँ रिमेन अनएन्सर क्या, बाँकी रहेको त्यो एन्सर नपाएको कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि एक्जिस्टिङ मेथोडोलोजी युज गरेर चाहिँ फेरि के गरिन्छ भन्दाखेरि त्यहाँनिर भएको लिमिटेसन होइन, त्यहाँनिर चाहिँ के के ड्रब्याकहरू छन् त होइन, के के कुराहरू चाहिँ हिडन छ, त्यो कुराहरूलाई चाहिँ फेरि पत्तो लगाएर चाहिँ होइन जुन फेरि के हुन्छ भन्दाखेरि पार्टिकुलर एस्पेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो के के स्टडीहरू चाहिँ एक्जिस्ट हुन्छ त भन्ने कुरा चाहिँ त्यो बिच चाहिँ फेरि के हुनु त भन्दाखेरि जस्टिफिकेसन ऱ्यासनल नयाँ स्टडीको लागि चाहिँ के गर्ने भन्दाखेरि जस्टिफिकेसन दिने होइन, यस्तो हुन्छ है भनेर फेरि के हुन्छ भने त्यो ग्याप बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि नयाँ स्टडी हुन्छ भने चाहिँ के हुन्छ भने त्यो भइदियो। त्यो भनेको हाम्रो जुन literature review identify research gap भन्छ। अनि यो सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ के हुन्छ भने मेन पर्पोजहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै the literature review thus the gives the direction, purpose and the academic legitimacy to the research भनेको जस्तै के हुन्छ भने मेन कुरा भनेको चाहिँ एकाडेमिक रूपहरूमा होइन, एकाडेमिकको त्यो डिरेक्सन नै यसले चाहिँ के गर्छ भने चेन्ज गर्ने चाहिँ उद्देश्य हुन्छ कि यिनीहरूको चाहिँ। अनि यहाँनिर हेर्नु है साथीहरू, जस्तै literature review and the problem स्टेटमेन्टकै के छ त भन्दाखेरि हामीलाई कहिलेकाहीँ के आउँछ त भन्दाखेरि त्यसको मेन टाइपहरू क्या, लिटरेचर सोर्सको टाइपहरू चाहिँ डिफ्रेन्सिएट गर्नु नि आइराखेको हुन्छ। यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यतातिर बेसिक हुन्छ, प्राइमरी सोर्स, सेकेन्डरी र टर्नरी सोर्स हुन्छ, तिनवटा सोर्सहरू हुन्छ है यो लिटरेचर सोर्सको चाहिँ, लिटरेचर रिभ्यूको सोर्सहरू। अनि यसमा भनेको चाहिँ जस्तै पहिलो कुरा भनेको प्राइमरी सोर्स भन्नु बित्तिकै ओरिजिनल फर्स्ट ह्यान्ड क्या, तपाईँले ट्याक्क टच गर्नै पाउनुहुन्छ क्या, जुन कुरा चाहिँ तपाईँले आफै फिल्डमा गएर चाहिँ होइन तपाईँकै हातले छोएर त्यो इन्फर्मेसनलाई चाहिँ के गर्नु सक्नुहुन्छ त भन्दाखेरि त्यो इन्फर्मेसनहरूलाई चाहिँ क्रिएट गर्नु सक्नुहुन्छ, जुन कि त्यो अथर अथवा रिसर्चरबाट चाहिँ होइन, त्यो भन्नेको प्राइमरी सोर्स भइदियो। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ जुन हाम्रो सेकेन्डरी सोर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि समवान इल्स क्या, कुनै व्यक्तिले होइन कुनै मिडियमबाट चाहिँ होइन त्यो कुराहरूलाई चाहिँ के हुन्छ भने एनालाइसिस इन्टरप्रिटेसन गरिन्छ भने त्यसलाई चाहिँ भनिन्छ हामीले सेकेन्डरी सोर्स भनिन्छ क्या। अनि अर्को कुरा भनेको टर्नरी सोर्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भनेको चाहिँ जस्तै अब कम्पाइल जुन प्राइमरी र सेकेन्डरीबाट चाहिँ कम्पाइल गरिन्छ, अनि त्यो सोर्सहरूलाई चाहिँ युज गरेर चाहिँ रिफरेन्सिङ इन्डेक्समा राखिन्छ भने त्यो भनेको चाहिँ रिफरेन्सिङ इन्डेक्सको लागि चाहिँ त्यो सोर्सहरू युज गरिन्छ भने हाम्रो टर्नरी सोर्स भइदियो। अनि ओरिजिन भनेको चाहिँ के हुन्छ? ओरिजिनल रिसर्च हुन्छ है। अनि त्यहाँदेखि ओरिजिन सेकेन्डरी सोर्स भनेको चाहिँ एनालाइसिस अफ प्राइमरी हुन्छ, प्राइमरीको एनालाइसिस गर्ने। अनि अर्को भन्छ भने कम्प्लेन फ्रम के हुन्छ भने बोथ क्या, दुवैबाट, प्राइमरी र सेकेन्डरीबाटै कम्प्लेन गरिन्छ भने त्यो भनेको चाहिँ टर्नरी सोर्स भइदियो। क्रेडिबिलिटीको हिसाबले हेर्ने हो भने चाहिँ प्राइमरी सोर्स भनेको चाहिँ के हुन्छ भने हाइएस्ट हुन्छ, सेकेन्डरी सोर्स भनेको चाहिँ मोडरेट हुन्छ र के हुन्छ, टर्नरी सोर्स भनेको चाहिँ लोएस्ट हुन्छ। अनि पर्पोजको हिसाबले हेर्ने हो भने चाहिँ जस्तै के हुन्छ भन्दाखेरि प्रेजेन्ट फाइन्डिङ न्यू हुन्छ होइन, त्यो प्राइमरी सोर्समा फाइन्डिङ्सहरू। अनि त्यहाँदेखि जस्तै अर्को भनेको चाहिँ जुन सेकेन्डरी भनेको चाहिँ के हुन्छ, इन्टरप्रिटे रिभ्यू भइदियो। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि टर्नरी भनेको चाहिँ गाइड इन्डेक्स हुन्छ, गाइड एन्ड इन्डेक्स हुन्छ। जस्तै इक्जाम्पलको हिसाबले हेर्ने हो भने प्राइमरी सोर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि जर्नल आर्टिकल भइदियो भने अर्को भनेको जस्तै के हुन्छ, टेक्स्ट बुक भइदियो है सेकेन्डरी सोर्सको लागि। अनि डाटाबेस भनेको चाहिँ टर्नरी सोर्स भइदियो। हाम्रो चाहिँ यति छ, यो चाहिँ सोर्सहरू भइदियो। अनि साथीहरू, यो क्वेसन हेर्नु त फेरि अर्को के छ त भन्दाखेरि enlist the successive steps of the research design, also explain the role of the literature review for the valid research भनेर चाहिँ क्वेसन सोधेछ होइन। सक्सेसिभ स्टेपहरू रिसर्चको लेख्नु पऱ्यो होइन, रिसर्च डिजाइनहरूको। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि युनिट 2 को लागि पनि मिल्छ, युनिट 3 को 1 को लागि पनि मिल्छ है। यो चाहिँ यहाँनिर प्रोसेसहरू त एकदमै धेरै छ। अब सक्सेसिभ स्टेपहरू, रिसर्चको मेथडहरू, जस्तै अब यहाँनिर सबै लेखिदिएको छु। फर्मुलेटिङ the research problem पहिला होइन, extensive literature survey, developing the hypothesis, अनि preparing the research design, determining sample design, अनि त्यहाँदेखि collecting of data, execution of the project, analysis of the data, hypothesis testing, generalization and the interpretation, preparation of the report भने चाहिँ यो हाम्रो रिसर्चका चाहिँ प्रोसेसहरू हुन्। योबाट चाहिँ हाम्रो चाहिँ स्टेप वाइज गर्दै गर्दै गयो भने चाहिँ एउटा के हुन्छ भन्दाखेरि हाम्रो रिसर्च चाहिँ तयार हुन्छ है त। यो कुरालाई मैले यहाँनिर अलिकति सर्ट फर्ममा राखिदिएको छु। मैले त्यो रिसर्च डिजाइनको त्यो स्टेपबाट प्रोसेसबाट चाहिँ डिटेलमा भन्ने छु। यसलाई चाहिँ थोरै थोरै मैले चाहिँ यहाँ एक्सप्लेन गरिदिएको छु। यो गरे पनि भयो र पछाडिको पनि छ है त इम्पोर्टेन्ट। यहाँनिर भइदियो, यिनीहरू पनि छ होइन। यो कुराहरू डेभलपिङ हाइपोथेसिसहरू, प्रिपेरिङको बारेमा, अब कसरी ओभरअल प्लान स्ट्राटेजीहरू बनाउने होइन, डिटरमाइन स्याम्पल भनेको चाहिँ कसरी त्यो पपुलेसनको स्टडीहरू गर्ने, कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा हुन्छन् होइन। अनि पछाडि त्यो कलेक्टिङ डाटाहरू, डाटा कलेक्सनको बारेमा त हामीले पढ्छौँ नै अब युनिट 4मा होइन। त्यो कुराहरूमा अब कसरी कलेक्ट गर्ने, सबै ओभरअल एउटा प्याकेजलाई चाहिँ के भनिन्छ त भन्दाखेरि हाम्रो यो चाहिँ सबै मेथडहरू युज गरेर, मेथोडोलोजीहरू युज गरेर चाहिँ हामीले एउटा रिसर्च चाहिँ रेडी गर्नु सक्छौँ। अनि प्रोजेक्ट एक्जिक्युसनहरूको कुरा छ होइन। प्रोजेक्टलाई चाहिँ कसरी के हुन्छ भन्दाखेरि जस्तै क्वेसनारी होइन, स्ट्रक्चर होइन, सेमी स्ट्रक्चर होइन, अनस्ट्रक्चर, त्यो कुराहरू भइदियो। अनि एनालाइसिस भनेको कसरी त्यो टेबुलेटिङ क्लासिफिकेसन गर्ने कुराहरू भए। हाइपोथेसिस टेस्टिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि टेस्ट भनेको चाहिँ if the fact support the hypothesis होइन। जस्तै यदि तपाईँले टेस्ट गरेको कुरा चाहिँ राइट छ भने, ठिक छ भने त्यसले भने चाहिँ के हुन्छ भने हाइपोथेसिसलाई सपोर्ट गर्छ होइन, त्यो कुराहरू भइदियो। अनि पर्फर्मेन्स रिपोर्ट्सहरू भनेको चाहिँ लास्टमा गर्नु भन्दाखेरि त्यो डकुमेन्टेसन फाइन्डिङ्स एकाडेमिक स्टाइलमा चाहिँ हुनु पऱ्यो है। यो चाहिँ मैले अगाडि नै त्यो लिटरेचर रिभ्यूको ग्याप आइडेन्टिफाईमै के हुन्छ भन्दाखेरि गरिदिइसकेको छु है त। यो कुरा चाहिँ होइन, फेरि यसबाट चाहिँ के हुन्छ भन्दाखेरि जस्तै रिसर्च भ्यालिड, अब त्यो हामीले चाहिँ के हुन्छ भने रोल अफ लिटरेचर रिभ्यू भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो फङ्सन र पर्पोजमा पढेको थियौँ नि, त्यही कन्सेप्टले चाहिँ हामीले चाहिँ यहाँनिर गर्नु सकिन्छ है त। ल, आजलाई चाहिँ यति नै त। Thank you everyone.